नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। नेपाली समाजमा अपराधका नयाँ नयाँ रूप देखिन थालेको छ। एउटा पाटोबाट हेर्दा प्रहरी प्रशासनको सक्रियताका बावजुद पनि अपराध बढेको देखिन्छ भने अर्को कोणबाट हेर्दा प्रहरी प्रशासनकै मिलेमतोमा अपराधको पारो उँभो लागेको देखिन्छ। अपराधको शैली र सङ्ख्या अनपेक्षित बिन्दुमा पुग्दा समाजले भने चुस्त दुरुस्त र प्रभावकारी भूमिका सहितको प्रहरी खोजिरहेको छ। तर समाचार श्रृङ्खला हेर्दा प्रहरी आफै विवाद मुक्त भूमिकामा छैन। प्रहरीका पछिल्ला गतिविधिहरू एकपछि अर्को गर्दै विवादित बनिरहेका छन्। हुन त बिहिबार पनि 5 नम्बर प्रदेशको बुटवलबाट समाचार आएको छ, छात्रामाथि यौन दुर्व्यवहार भएको छ र बुटवल 11 नहरपुरमा रहेको ज्ञानपुञ्ज सेकेन्डरी इङ्ग्लिस स्कुलका प्रिन्सिपल तोयाराम पौडेललाई प्रहरीले पक्रेको छ। विद्यालयकै होस्टेलमा बस्ने कक्षा 10 की एक छात्रामाथि अभद्र व्यवहार गर्ने, संवेदनशील अङ्ग छुने छात्राहरूलाई राति एक्लै बोलाएर बलात्कारको प्रयाससम्म गर्ने गरेको आरोप अभिभावक र स्थानीयले लगाएपछि ती शिक्षक पक्राउ परेका छन्। समाजमा यी र यस्ता अपराध दिनदिनै बढिरहेको अवस्थामा समाजलाई सुरक्षाको अनुभूति गराउनु पर्ने प्रहरी भने घटना अनुसन्धानका क्रममा पटक पटक फस्न थालेको छ।
गएको वैशाख 25 गते काठमाडौँको दरबार मार्ग स्थित महानगरीय प्रहरी वृत्तमा कार्यरत प्रहरी नायब निरीक्षक वीरेन्द्र बहादुर एडीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुससहित पक्राउ गर्यो। मासिक रूपमा रकम नदिए व्यवसाय सञ्चालन गर्न अप्ठ्यारो पारिदिने डर धम्की देखाई सेवाग्राहीसँग घुस रकम माग गरिराखेको भन्ने सूचनाका आधारमा अख्तियारको टोलीले नायब निरीक्षक एडीलाई 24,000 नगद घुससहित महाराजगञ्जको एउटा क्याफेबाट नियन्त्रणमा लिएको थियो। यसअघि महानगरीय प्रहरी वृत्त दरबार मार्गका डीएसपी दानबहादुर मल्ल सुनका गहना गायब बनाएको काण्डमा फसिसकेका थिए। मल्ल तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अङ्गरक्षक समेत बनिसकेका अधिकारी हुन्। यस्तै गएको फागुन तेस्रो साता पुलिस रिपोर्ट बनाउन गएका सर्वसाधारणसँग म इन्सपेक्टर हुँ भन्दै रिपोर्ट बनाए बापत पैसा असुली कार्यमा संलग्न नक्कली इन्सपेक्टर पुष्प श्रेष्ठ पक्राउ परे। महानगरीय प्रहरी वृत्त महाराजगञ्जको कार्यालय हाताभित्र यसरी पुलिस रिपोर्टको नाममा इन्सपेक्टरको वर्दी लगाएको आइडी कार्ड समेत देखाएर ठगी गर्ने श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। यस्तै यही भदौ 3 गते नक्कली डीएसपी बनेर वर्षौंदेखि ठगी धन्दा चलाउँदै आएकी प्रहरी हवलदार सीता उप्रेतीलाई प्रहरीले नियन्त्रणमा लियो। त्रिभुवन विमानस्थलमा कार्यरत नेपाल प्रहरीका हवलदार उप्रेतीलाई महानगरीय प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको हो। घरमा डीएसपीको वर्दी लगाएर बस्ने अनि मानिसहरूलाई धम्की दिएर रकम असुल गर्ने गरेको आरोपमा उजुरी परेपछि सीतालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। नुवाकोट स्थायी घर भएकी हवलदार उप्रेतीले सयौं मानिसलाई डीएसपीको वर्दी लगाएर ठगेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उप्रेती ठगी धन्दा अनि सङ्गठित अपराधको मुद्दामा पक्राउ परेसँगै हवलदारबाट निलम्बित भएकी छन्। उनले प्रहरीकै वर्दीमा सर्वसाधारणलाई ठगी गरेर 5 करोडभन्दा बढी सम्पत्ति जम्मा गरेको खुलिसकेको छ। मुद्दा मिलाइदिन्छु भन्दै ठगी गर्ने अनि मुद्दा नमिलेपछि पैसा फिर्ता माग्न आउनेलाई उनले डीएसपीको वर्दी लगाएर जेलमा कोचिदिने धम्की दिने गरेको समेत खुलेको छ। उनले छोरा अनि सम्पत्ति लिएर पहिलो श्रीमान छाडेको र वकिल हुँ भन्दै ठगी गर्ने नुवाकोटका मनोहर तिवारीसँग दोस्रो बिहे गरेको पनि खुलेको छ। महानगरीय प्रहरी परिषद काठमाडौँले श्रीमान नक्कली वकिल अनि श्रीमती नक्कली डीएसपी बनेर ठगीको सङ्गठित धन्दा चलाएको पाइएपछि जोडीलाई नै नियन्त्रणमा लिएको छ। काठमाडौँको बालाजुमा घर भएका मनोहर तिवारी अनि सीता उप्रेतीले वर्षौंदेखि नक्कली परिचय देखाएर ठगी धन्दा चलाउँदै आएको खुलेको छ। प्रहरीले सुरुमा श्रीमान मनोहर तिवारीलाई पक्रेको थियो। लगत्तै प्रहरीले पीडितको उजुरीका आधारमा हवलदार सीता उप्रेतीलाई समेत नियन्त्रणमा लियो। प्रहरीको अनुसन्धानबाट खुलेअनुसार तिवारी न कानुन व्यवसायी वकिल हुन् न त लेखा पढी व्यवसायी नै छन्। तर उनले कुर्सीको पछाडिपट्टि कालो कोट राखेर घरमै अफिस खोलेका छन् अनि वकिल हुँ भन्दै बिचौलियाको भूमिका निभाएर ठग्दै आएका थिए।
जसमा उनकी श्रीमती प्रहरी हवलदार उप्रेतीले म डीएसपी हुँ भन्दै डीएसपीको पोसाक लगाएर ठग्ने गरेकी थिइन्। यस्तै यही बीचमा सङ्घीय प्रहरी कार्यालय बागमतीमा कार्यरत नेपाल प्रहरीका आशय सुमित राज सिटौला अवैध लागु औषध 110 ग्राम गाँजासहित पक्राउ परे। यस्तै महानगरीय प्रहरीवृत्त जनसेवामा लामो समयदेखि घुमुवाका रूपमा कार्यरत प्रहरी जवान खिलाराज मगर काठमाडौँका विभिन्न होटेलहरूसँग महिनावारी असुल्नेदेखि लागु औषध कारोबारीसँग कनेक्सन भएको आधारमा पक्राउ परे। यस्ता बदनाम घुमुवाहरू राजधानीका सबैजसो प्रहरी कार्यालयमा भेटिसकेका छन्, जसले सिङ्गो प्रहरी सङ्गठनप्रति नै जनताको विश्वास गिराइदिएको छ। तर पूर्व प्रहरी अधिकारीहरू दावी गर्छन्, प्रहरी यही समाजको एउटा अंश हो, यस्ता घटनामा मुछिएकाहरू यही समाजका सदस्य हुन्।
नेपाल प्रहरीको यदि हामीले स्पेसली कुरा गर्ने भने करिब करिब 70,000 भन्दा बढीको चाहिँ एउटा सङ्गठन हो कि यो। र अब प्रहरीलाई हामीले तपाईँको समाजभन्दा बाहिर राखेर चाहिँ हामीले हेर्न पनि मिल्दैन र जे जति भइरहेछ तपाईँको समाजको रिफ्लेक्सन हो कि एउटा कुरा होइन। र अर्को कुरा के छ भने तपाईँको प्रहरीहरूको लागि कारवाही या छानबिन या उजुरी परेपछि थप कुरा बुझ्ने भनेर आइजिपी कार्यालय अन्तर्गत एउटा इन्सपेक्टरेटमा उजुरी छानबिन र अख्तियार लगायतका शाखाहरू त्यहाँ छन् र त्यसलाई चाहिँ बढी एक्टिभेट गर्नुपर्ने हो कि। र हामीहरूको जुन स्टाफहरू जुन छन् ठाउँ ठाउँमा खटेका ती सम्बन्धित युनिटहरूले पनि तिनीहरूको मोनिटरिङ बढाउनु पर्ने हो कि। त्यो मोनिटरिङ बढाउँदै जाँदाखेरि कन्ट्रोल चाहिँ होला होइन, तर मैले भने नि यो समाजको रिफ्लेक्सन हो, कम्प्लिटली हामी जिरोमा जुन हामीहरूको एउटा सोचाइ छ नि त्यो चाहिँ होला जस्तो मलाई चाहिँ लाग्दैन। यो कुनै एउटा त्यो पनि छ यसमा, अहिले मात्र होइन, यो पहिलादेखिकै हामी हेऱ्यौँ न, उजुरी पर्छ, उजुरी छानबिन नभएका घटनाहरू पनि छन् होइन। र कति घटनामा के छ भने तपाईँको उजुरी पर्छ, छानबिन भएर कारवाही भएर मान्छे जेल गएको घटनाहरू पनि छन्। र अब त्यो नछुटाइदिएर एउटै बास्केटमा राखेर हेर्ने हो कि होइन। अब छानबिन गर्दै जाने क्रममा कहिले कहिले के हुन्छ तपाईँको झुटो उजुरी पनि परेको हुन्छ होइन। अब छानबिन गर्दै जाने क्रममा उसले त्यो अनुसन्धानबाट अब सफाइ पाउँछ भनेपछि त्यो आफ्नो ठाउँमा छ होइन। तर अब एउटालाई कारवाही गर्ने एउटालाई कारवाही नगर्ने, त्यो यदि हामीहरूले त्यो प्यारामिटर चाहिँ हामीले मेन्टेन गर्न सक्दैनौँ भनेपछि त्यसको असर त राम्रो हुँदैन, मलाई त्यस्तो लाग्छ यो त।
सामाजिक अपराध न्यूनीकरणमा सक्रिय रहनुपर्ने प्रहरी अधिकारी सामाजिक अपराधमा मुछिने सिलसिला कतै कतै वेश्यावृत्तिको धन्दामा समेत जोडिएको छ। प्रहरीको जागिर छाडेर वेश्यालय चलाउने अनि त्यस्ता अखडालाई सुरक्षा दिने धन्दामा समेत प्रहरीको संलग्नता खुल्ने गरेको छ। यो बीचमा जागिरको प्रलोभनमा सयौं व्यक्तिलाई पिरामिड शैलीमा हुने नेटवर्किङ व्यवसायको ठगी धन्दामा समेत नेपाल प्रहरीका बहालवाला इन्सपेक्टर रबिन विष्टकै मिलिमतो रहेको र तीनवटा गिरोह उनैले संरक्षण गरिराखेको अनि सयौं व्यक्तिलाई ठगी गरेको खुलेर प्रहरीले विष्टलाई पक्रेको छ। यसरी बलात्कार, अपहरण, चोरी, लुटपाट, क्यासिनो सञ्चालन, जुवाको खाल, भन्सारको तस्करी, चोरीका सवारी साधनको कारोबार तथा दुरुपयोग, लाइसेन्सको धन्दा, लगभग सबै अपराध र यी सबै अपराधमा प्रहरी अधिकारीको कुनै न कुनै खालको संलग्नता जोडिँदा प्रहरी सङ्गठनप्रति नै समाजमा आशंका उब्जिन थालेको छ, जसले प्रहरी सङ्गठनभित्र सुदृढीकरण र शुद्धिकरण जरुरी भइसकेको स्पष्ट हुन्छ।
अपराध नियन्त्रण र अनुसन्धानमा प्रहरीको भूमिका मुख्य र जिम्मेवारीपूर्ण हुन्छ, तर पछिल्ला केही घटनाले पुरै प्रहरी संगठनमाथि औँला ठड्याउनु पर्ने अवस्था सिर्जना गरिदिएको छ। काठमाडौँको काँडाघारीबाट भएको बालक निशान खड्का अपहरणपछिको प्रहरीको भूमिका, सुन तस्करी काण्डमा प्रहरी भूमिका, डाक्टर गोविन्द केसीले जुम्ला अनसन बस्दा प्रहरीको ज्यान गयो भन्दै नक्कली समाचार फैल्याएर समाजलाई आतंकित पार्ने प्रहरीको भूमिका अथवा पछिल्लो कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा प्रहरीको भूमिका। सबैतिर प्रहरी चुकेको देखिन्छ र दुई चारजना प्रहरी अधिकारीले विवेक गुमाउँदा पुरै संगठनमाथि आशंका गर्ने अवस्था सिर्जना भएको छ। बालक निशान खड्काको अपहरणमा संलग्न भनिएका दुई युवाको फेक एन्काउन्टर सम्बन्धी विवाद होस् अथवा जुम्ला स्थित कर्णाली विज्ञान प्रतिष्ठानमा अनसनरत डाक्टर गोविन्द केसीलाई साउन 3 गते काठमाडौँ ल्याउने क्रममा झडपमा एक प्रहरी जवानको मृत्यु भएको भन्ने झुठो खबर फैलाएको प्रसङ्ग प्रहरी विवादमा तानियो। यस्ता धेरै विवाद छन् जसले सिङ्गो प्रहरीको गरिमा घटाइरहेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी थरी थरीका अपराध श्रृङ्खलामा विवादित भूमिकामा देखिन थालेको प्रहरी र यसले समाजमा परिरहेको नकारात्मक असर केलाइरहेका छौँ। नेपाल प्रहरी अहिले पनि पोखरामा पुष्पा केसीको शङ्कास्पद मृत्यु र कञ्चनपुरकी निर्मलाको बलात्कार काण्डमा जवाबदेही ढङ्गले अनुसन्धान नगरेको आक्षेप खेपिरहेको छ। किशोरी निर्मला पन्तको बलात्कार र त्यसपछि भएको हत्या प्रकरणमा तत्कालीन एसपी दिल्लीराज विष्टको भूमिका शङ्कास्पद रहेको भन्दै यसैलाई आधार बनाएर नागरिक समाजले पुरै प्रहरीमाथि आशंका गरिरहेको छ। यस्ता घटनाले इमान्दार प्रहरीको मनोबलमा समेत गम्भीर असर पर्न सक्छ।
नेपाल प्रहरीका सदस्यहरू अधिकांश व्यावसायिक छन्, हैन? आफ्नो जिम्मेवारी के हो मनज्ञ बुझेका छन्। ती प्रहरी अधिकृतहरू जो जो संवेदनशील ठाउँमा छन्, जो जो लाइन एजेन्सीमा छन्, तिनीहरूले राम्रो रिजल्ट चाहिँ दिएका छन्। समग्रमा एक दुईजना प्रहरी अधिकृतहरू गैर व्यावसायिक कार्यमा संलग्न भए भन्दैमा नेपाल प्रहरी सिङ्गो सङ्गठनमाथि आरोप लगाउन हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँले भनेअनुसार एयरपोर्टको सुनकाण्डदेखि लिएर अन्य गैर व्यावसायिक चाहिँ क्रियाकलापमा प्रहरी लागे भनेर तपाईँले जुन आरोप लगाउनुभयो त्यसमा सत्यता पनि छ। मैले भने नि, सङ्गठनको मर्यादा विपरीत हिँड्ने, अनुशासनमा नबस्ने, लोभ लालचमा चाहिँ नि तपाईँ लोभ लालचबाट आकर्षित हुने भन्न समग्रमा चाहिँ नि भन्दा गैर व्यावसायिक प्रहरी अधिकृतहरूले मात्रै यस्तो काममा चाहिँ नि संलग्न भएको पाइएको छ। सङ्गठनमा अधिकांश सदस्यहरू राम्रा पनि छन्, तर यी दुई चारजना चाहिँ प्रहरी अधिकृतको कारणले गर्दा सङ्गठन चाहिँ नि अलिकति तपाईँको आलोचनाको विषय चाहिँ नि भएको छ। मैले भन्न खोजेको के भन्दा कुनै पनि अपराधको पछाडि जुन जुन अपराधको पछाडि प्रहरी गाँसिएको देख्नु भएको छ, के प्रहरी मात्रै चाहिँ नि दोषी हो त? प्रहरीलाई कसैबाट परिचालित भएको छ कि छैन त्यो कहिले विश्लेषण भएको छ? तपाईँको सन्दर्भ 33 किलो सुनमा पनि हो, मैले बुझेँ। त्यो प्रकरणमा प्रहरीलाई कसले कसले परिचालन गर्यो त्यो कहिले अनुसन्धानको विषय भयो? ठुलो माछा ठुलो माछा चाहिँ नि समातिँदैछ, चाँडोभन्दा चाँडो सानो माछा समातियो, ठुलो माछा चाहिँ नि हामी समातिँदैछौँ भन्ने अभिव्यक्ति जिम्मेवार तहबाट आएको होइन। खोइ त ठुलो माछा कहाँ छ? खोइ तपाईँको जेहरी जस्तो घुमेको केसलाई सेलरोटी जस्तो बनाउँछु भन्ने चाहिँ नि अभिव्यक्ति आएको होइन। त्यसले गर्दा प्रहरीलाई परिचालन गर्ने, यो गैर व्यावसायिक काममा चाहिँ नि उत्प्रेरित गर्ने ठुलो माछा भने को हो त? प्रहरी त हो। त्यस्ता चाहिँ नि चरित्र भएका व्यक्तिहरूले जस्तो कर्म गरेको थिए तिनीहरूले सजाय त पाउँछन्, पाएका पनि छन्। तर यो कुरा टोटली रोक्नको लागि अन्य प्रहरी अधिकृत तथा जवानलाई निरुत्साहित गर्नको लागि यिनीहरूलाई परिचालन गर्ने, यो व्यवसायलाई म्यानेज गर्ने व्यक्ति खोइ त कहिले आएको छ अगाडि? आएको छैन। त्यसले गर्दा प्रहरीमा निसन्देह राम्रा तपाईँको काम गरेको पनि देखिएको छ, सङ्गठनले राम्रो राम्रो रिजल्ट पनि ल्याएको छ। तर यही एक दुईवटा चाहिँ नि प्रहरी अधिकृतको गैर व्यावसायिक चाहिँ नि गतिविधिका कारण चाहिँ सङ्गठनमाथि आरोप चाहिँ लाग्यो। सूचना दिने व्यक्ति, पीडित व्यक्ति, प्रहरीले आफै चाहिँ नि अनुसन्धान चाहिँ थाल्नुपर्ने संस्थाको सदस्य हो नि प्रहरी त। तर पीडितले सूचना दिँदा दिँदै पनि अग्रसरतै चाहिँ नि लिएको देखिएन। घटनास्थलको सुरक्षादेखि लिएर सबुत सङ्कलन, सबुतलाई विश्लेषण गरेको आधारमा जे चाहिँ नि आउटकम्सहरू चाहिँ आउँछन् त्यो आधारमा व्यक्तिहरूको पहिचान, खोजी, अनुसन्धान यी गर्नुपर्ने यावत चिजहरूसँग चाहिँ नि प्रहरीले चाहिँ नि तपाईँको नजरअन्दाज गरेको कारणले गर्दा त्यत्रो ठुलो क्षति भयो। हेर्नुहोस् त, महेन्द्रनगरमा हदैसम्मको लापरवाही चाहिँ नि हो, आफ्नो जिम्मेवारी चाहिँ नि पुरा गर्नुपर्ने प्रहरी अधिकृत त्यहाँ चाहिँ नि चुकेको छ। न्याय खोज्न जाने व्यक्तिहरू अब कहाँ जाने? प्रहरीको अनुहारमा त नागरिकले राज्य देख्छ। राज्यको उपस्थिति गराउने एउटा प्रहरी, राज्यको अनुभूति दिने एउटा चाहिँ प्रहरीले एउटा पीडित चाहिँ नि आफ्नै दैलोमा चाहिँ नि आएको व्यक्तिलाई स्वागत गर्नुपर्ने, उसको कुरा सुन्नुपर्ने, पीडामा चाहिँ नि मलम लाउनु पर्ने व्यक्तिले त्यसरी चाहिँ तपाईँको गैर व्यावसायिक चाहिँ हरकत गर्न थालेपछि प्रहरीको इमेज चाहिँ नि अवश्य चाहिँ नि ऊ हुन्छ, हेर्नुहोस्, नेगेटिभ हुन्छ नागरिकको लागि।
सामाजिक अपराध न्यूनीकरणमा सक्रिय रहनुपर्ने प्रहरी अधिकारी सामाजिक अपराधमा मुछिने सिलसिला कतै कतै वेश्यावृत्तिको धन्दामा समेत जोडिएको उदाहरण छ। प्रहरीको जागिर छाडेर वेश्यालय चलाउने तथा त्यस्ता अखडालाई सुरक्षा दिने धन्दामा समेत प्रहरीको संलग्नता खुलेका छन्। सयौं व्यक्तिलाई पिरामिड शैलीमा हुने नेटवर्किङ ठगीमा समेत नेपाल प्रहरीका बवालवाला अधिकारी तानिएका छन्। बलात्कार, अपहरण, चोरी, लुटपाट, क्यासिनो सञ्चालक, जुवाको खाल, भन्सारको तस्करी, चोरीका सवारी साधनको कारोबार, लाइसेन्सको धन्दा जस्ता लगभग अपराधका अधिकांश कर्ममा प्रहरीको वर्दी दुरुपयोग भएको छ। यसले पुरै प्रहरी संगठनप्रति समाजमा आशंका उठ्न थालेको छ। यो प्रहरी संगठनभित्र शुद्धिकरण र शुद्धिकरण जरुरी भइसकेको प्रमाण पनि हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।